हेलो दर्शन नमस्ते टसिदिले सबैमा। आज म फर्पिङबाट चाहिँ आज तपाईँहरू सामु आइरहेको छु। फर्पिङ चाहिँ एकदम आफैमा एउटा सुन्दर ठाउँ हो, सुन्दर गाउँ भने पनि हैन। यो चाहिँ यहाँ धेरै राम्रो ठाउँहरू, धेरै धार्मिक स्थल, तीर्थस्थलहरू छ। गुरु पद्मसम्भवले ध्यान गरेर धेरै समयसम्म ध्यान गरेर बस्नुभएको ठाउँ हो यो। यहाँ पनि छ असुर गुफाहरू भयो, शेषनारायण गुफाहरू छ। र अहिले चाहिँ म यहाँ फर्पिङको सबैभन्दा पुरानो जलविद्युत उत्पादन गरेको ठाउँमा आइपुगेको छु। विद्युत उत्पादन गरेको ठाउँ चाहिँ पहिला सुरुमा नेपालमा यही हो। विक्रम सम्वत 1964 सालमा श्री 3 चन्द्र शमशेरले सुरु गरेको यही पोखरी हो। यहाँ चाहिँ पानी माथि शेषनारायणबाट बगेको झरनाहरू, खोलाहरूबाट यताउताबाट सानो सानो कुलाहरू सबै जम्मा गरेर यहाँ ल्याएर चाहिँ रिजर्भयर गरेर जम्मा गरेर चाहिँ 500 किलोवाटको विद्युत उत्पादन गरेको थियो अरे त्यतिखेरको समयमा। विक्रम सम्वत 1964 सालदेखि सुरु गरेर 1968देखि चाहिँ वितरण सुरु गरेको थियो अरे। 500 वाटको त्यतिखेर विद्युत उत्पादन गरेको थियो अरे। मुख्य जानकारी मैले तपाईँहरूलाई यही देखाउन ल्याएको थिएँ। आज नेपालको सबभन्दा पहिलो विद्युत कस्तो रहेछ, कुन ठाउँमा रहेछ भन्ने कुरा यही हो, फर्पिङको यो। यहाँ आउनको लागि चाहिँ तपाईँहरूले सुन्धाराबाट सार्वजनिक बस लिएर यो डल्लुमा उत्रेर सिधा आउन पनि सक्नुहुन्छ, नभए तपाईँहरू फर्पिङ बजारबाट पनि आउन सक्नुहुन्छ। सिधा चाहिँ डल्लु शेषनारायणको छेउमा उत्रेर तपाईँहरू आउनुभयो सजिलो बाटो राम्रो छ। नजिकै मन्दिर पनि रहेछ, डाँडा काँडा भएको ठाउँ, धेरै दृश्यहरू हेर्नको लागि रमाइलो ठाउँ रहेछ। वरिपरिको दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कति राम्रो छ, एकदम सुनसान छ, शान्त। यहाँ माथि डल्लु गाउँ भयो, त्यहाँदेखि माथि चम्पादेवी जाने डाँडा हो माथि, यता फर्पिङ बजार माथि। यहाँ माथितिर झोलुङ्गे पुल छ, त्यो म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म मासतिर हाइड्रो पावरदेखि मासतिर सस्पेन्सन ब्रिजमा छु। यो चाहिँ दुईवटा वारी र पारी जोड्ने राम्रो ठाउँ बनाएको रहेछ, पुल बनाएको रहेछ। एकदम राम्रो दृश्यहरू देख्नको लागि एकदम दामी। आमामामा यस्तो दामी दामी छ। पारीपट्टि डाँडा र वारीपट्टि दुइटै जोड्ने ठाउँ। यता फर्पिङ बस पार्क भयो, यता माथि डल्लु भयो। कमसेकम पनि यहाँबाट 200 मिटर जति चाहिँ अग्लो छ तल खोल्छ। यो भिडियो अलिक जुम भएर नजिक देखिएको। तपाईँहरू सार्वजनिक बसबाट पनि आउन सक्नुहुन्छ या आफ्नो व्यक्तिगत गाडी लिएर, बाइक लिएर पनि आउन सक्नुहुन्छ। बाइकहरू यहीँसम्म आउने रहेछ, यही पुलसम्म। यस्तै खालको राम्रो राम्रो भिडियोहरू, ऐतिहासिक भिडियोहरू र पदयात्राहरूको बारेमा तपाईँहरूलाई जानकारी लिन र रुचि हुन्छ, इच्छुक हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गरिदिनु होला, प्रतिक्रिया दिएर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you, धन्यवाद तपाईँहरूको अपार माया र साथको लागि।